लाइरहेको छ मलाई नि मन देऊ त भइने हौ कि बगर्ने भन्दै।
हे दुवै मिली चिन्ने मन चौतारी, उमेर जे होस् माया हो दौतारी।
बसम भने बिरती लाउँदै अन्टी लभर भन्छन् कि जिस्का।
हे पार छौ र हो बाँचो के मरो, ए दिलै भित्र बस्यौ त के गरौँ।
हनुमानले पहाडै बोके झैँ, मैले हजुरलाई बोक्दा के, ए हनुमानले पहाडै बोके झैँ साइकल लाएर टडकमा ठोके।
हे नाइ भने त म रुँदै जान्छु, किन यति डर मान्छौ एकान्छु।
हे धन्न बाँचे साथीले छेकेर, देख्न पाएको छैन नि त। ए धन्न बाँचे साथीले छेकेर सातो गयो ठुटो झैँ देखेर।
हे रोजे तिमलाई हजारौँ हजारमा, तिमीले कोहीलाई राख्यौ र नजरमा।
मेरो नजर अर्कैलाई दिलाउँछु, हजुरलाई चाहिँ यो दाइलाई।
ए मैले जोबान फाल्ने हो बरु, तिमी बाहेक हेर्दिन कोही अरू।
एउटा फोटो पनि ल्याइदिनुहोस्।
नमुना कार्यक्रम लाई धेरै धेरै माया गर्दै र मलाई पनि यहाँसम्म ल्याउनु भएको हाम्रो चुडामणि सरलाई धन्यवाद दिन चाहन्छु।
यहाँले पनि एउटा चाहिँ यहाँको यो लोकप्रिय मिडिया मार्फत एउटा उहाँको इन्टरभ्यू लिएर एउटा क्युआर कोड उहाँसँग दिइदिनुहोस् र विश्वमाझ रहेका सयले थुकी नदी एकले थुकी सुकी भने जस्तो कुरा सबैजना मान्छेले अहिले गर्दैन, उहाँलाई धेरै राहत हुन्छ। अहिलेको जमानामा यो मिडियाको युग हो। यहाँले चाहिँ एउटा लोकप्रिय मिडिया मार्फत एउटा क्युआर कोड राखेर उहाँको नाम उहाँले पनि केही सहयोग हुनुहुन्छ। मिडिया मार्फत उहाँले केही सहयोग माग्नु भने उहाँको उपचार सहज हुन्छ।
जुन हो घरको मुख्य व्यक्ति नै यो अवस्थामा भएको कारणले र जो जति जहाँबाट मलाई चिन्नुहुने, देख्नुहुने र देख्नुहुने सम्पूर्ण मेरो इष्टमित्र सम्पूर्णलाई मलाई यो किडनी ट्रान्सप्लान्टको लागि सहयोग गरिदिनु हुनलाई विनम्र अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन।
आजको बिरामी भरतपुर बसोबास गर्नुभएको सुजन परियार प्यारो भाइ, भाइलाई अब एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहेँ मैले।
नमस्कार, एबिसी टेलिभिजन र नमुना प्रोग्राम युट्युब च्यानलबाट प्रसारण हुने कार्यक्रम नमुना हेरेर देश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकहरूमा म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी र नमुना सिङ्गो टिमको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
सारी लार परिछौ गमक, घामभन्दा नि चम्की छौ चमक।
हे मेरो ध्यान तिमीमा गयो, देखे तिमीलाई उज्यालो दिन भयो।
ए हुन्न क्या हो भेटेको सारा, उज्यालो दिन कालो छ मुहार।
हे कुरा पनि जान्या हौ कति, आज खुसीको होला म जति।
देखे तिमलाई मनमुटु खाएको छ, खुसी भन्दा दुखी झैँ लाएको छ।
के नजर लगाइदिउँ र नअगाको भा छेउमा आइदिउँ।
हे समातेर त्यो तिम्रो हातैमा बस्न मन छ जीवनभर साथैमा। समातेर त्यो तिम्रो हातैमा बस्न मन छ जीवनभर साथैमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन यो ठाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन यो ठाउँमा।
आट्यौ के रे रिसाउने कोही छन् कि, जारी माग्न घरमा कोही छन् कि।
हे भन्छ मनले म तिम्रै भनौँ, राखे कुरा अरू त के भनौँ। भन्छ मनले म तिम्रै भनौँ, राखे कुरा अरू त के भनौँ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
ए लाइरहेको छ मलाई नि मन देऊ त, लैने हौ कि बगर्ने भन्देऊ।
ए पार छौ र हो बाँचो के मरु, ए दिलै भित्र बस्यौ त के गरौँ।
ए होला कुरा कान्छो र जेठो फस्छ क्या हो रोल्पाली यो
ए रहर राख्छु साथैमा लजाउने, हिम्मत छ क्या ज्यानमा ज्यान सजाउने। रहर राख्छु साथैमा लजाउने, हिम्मत राख्छु ज्यानमा ज्यान सजाउने।
ए हनुमानले पहाडै बोके झैँ, मैले हजुरलाई बोक्दा के, ए हनुमानले पहाडै बोके झैँ साइकल लाएर टडकमा ठोके।
ए नाइ भने त म रुँदै जान्छु, किन यति डर मान्छौ एकान्छु। नाइ भने त म रुँदै जान्छु, किन यति डर मान्छौ
देख्न पाएको छैन नि त। ए धन्न बाँचे साथीले छेकेर सातो गयो ठुटो झैँ देखेर।
हे रोजे तिमलाई हजारौँ हजारमा, तिमीले कोहीलाई राख्यौ र नजरमा। रोजे तिमलाई हजारौँ हजारमा, तिमीले कोहीलाई राख्यौ र नजरमा। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
मेरो नजर अर्कैलाई दिलाउँछु, हजुरलाई चाहिँ यो दाइलाई दिलाउँछु।
ए मैले जोबान फाल्ने हो बरु, तिमी बाहेक हेर्दिन कोही अरू। मैले जोबान फाल्ने हो बरु, तिमी बाहेक हेर्दिन कोही अरू। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
ए किन नजर यस्तामा लाको, हेर त यहाँ खानदानी पेट भएको।
ए झुट बोल्दिन पर्वते छोरी, तिमी बस्यौ यो मेरो दिलभरि। झुट बोल्दिन पर्वते छोरी, हे पर्ने छैन केही दिन किन्दिन, देख्दा भेट्दा नभन्नु चिन्दिन। पर्ने छैन केही दिन किन्दिन, देख्दा भेट्दा नभन्नु चिन्दिन।
मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा। असाध्यै मिठो यो भाका गाउने अग्रज गायक पशुपति शर्मा र सम्झना भण्डारी दिदीलाई सम्मानसहित यता सीता चापागाई दिदी र यता दिनेश घिमीर्रे मुस्कान सरले गाउनुभयो, दुवैजनालाई जोरदार ताली। र नमुना कार्यक्रम जब दुःखको बेलामा थियो त्यति बेला हामीसँग धेरै चिजको अभाव थियो। तनहुँमा जन्मेर कर्मथलो मलेसियामा गरिरहनुभएका नवीन राणा मगरले नमुना कार्यक्रमलाई दुःखको समयमा अत्याधिक आर्थिक रूपमा ठुलो सहयोग गर्नुभएकोमा हामीलाई एकचोटि धेरै गौरव लागेको छ र उहाँलाई एकचोटि जोरदार ताली। हामीले दिन त केही सक्दैनौँ, केही दिन नसके पनि एउटा मायाको चिनो दिएर आज नवीन सरलाई हामीले केही उहाँले लागेको ऋण तिरौँ भन्ने उद्देश्यका साथ स्टुडियोमा बोलाएका छौँ। विदेशमा बसेर पनि नमुनालाई अत्याधिक माया गर्ने व्यक्तित्व हुनुहुन्छ। आज एउटा मायाको चिनो छ र आज यस नमुना कार्यक्रमलाई असाध्यै माया गरेर पूर्व सुरक्षाकर्मी परिषद नेपालका आदरणीय व्यक्तित्व भीमप्रसाद आचार्य सर आउनुभएको छ जोरपाटीबाट। उहाँकै हातबाट त्यो मायाको चिनो र एउटा खादा लगाएर सम्मान गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार ताली।
ल दुवैजनाले यता हेरिदिनुहोस्।
एउटा फोटो पनि लिइदिनुहोस्। ल, धेरै धेरै धन्यवाद छ हाम्रो विशिष्ट अतिथि भीमप्रसाद आचार्य सरलाई सम्मानसहित र यता आज नमुना कार्यक्रमलाई दुःखमा साथ दिने नमुनाका प्रवासी कलाकार नवीन राणा मगर सरलाई र नमुना कार्यक्रमलाई तपाईँले कुन नजरले हेर्नु भएको छ र यसमा कस्तो कस्तो गर्न के के कुरा अपुग छन् केही कुराहरू बताइदिनु हुनका लागि र तपाईँलाई वास्तवमा समग्रमा कस्तो लागेको छ केही कुराहरू बोलिदिनका लागि म नवीन राणा मगर सरलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर दर्शक नमस्कार, सम्पूर्णमा म विनम्र अनुरोध गर्न चाहन्छु नमुना कार्यक्रम लाई धेरै धेरै माया गर्दै र मलाई पनि यहाँसम्म ल्याउनु भएको हाम्रो चुडामणि सरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कलाकार मित्रहरूलाई पनि नमस्कार गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र आगामी उसमा पनि म हजुरहरूलाई एकदम सहयोग गर्दै अगाडि बढ्नेछु। र अलिकति मलाई कस्तो भयो भने यहाँनिर अलिकति उनो यो जस्तो भइराखेको छ होइन, त्यसलाई चाहिँ अलिकति हाल्नु होला भन्न पनि चाहन्छु। र सम्पूर्णलाई यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
दर्शकवृन्दहरू, अहिलेसम्म हामी हाँस्यौँ, रमायौँ, दोहोरीमा मायाप्रीतिका कुराहरू गऱ्यौँ, एक आपसका सुखका कुराहरू बाँड्यौँ। मान्छेको जीवन हो, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। मान्छेलाई हरेक किसिमका दुःखले गर्दाखेरि घर परिवारमा ठुलो समस्या हुन्छ। आज हामी चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 24तिर जाँदैछौँ। वडा नम्बर 24मा बस्ने सुजन परिवार भाइको दुवै मृगौला फेल भएर उहाँको घरमा ठुलो समस्या देखिएको छ। देख्दा चटक्क देखिए पनि उहाँको समस्या भित्रको दुःख कति होला हामीले बुझ्न सकेका छैनौँ। एक त गरिबीको चपेटा, त्यहीमाथि परिवारको बोझ, अनि त्यसैमाथि आर्थिक बोझ र यो रोगको बोझले गर्दाखेरि मानव जीवनमा ठुलो समस्या आउँछ। यस्तै मुद्दा उठाउँदै आएको नमुना कार्यक्रम नेपालले एउटालाई दुःख पर्दाखेरि नभएकालाई भएकाले सहयोग गर्दै अकालमा जान लागेका त्यस्ता व्यक्तित्वहरूलाई बचाउने हामी मानव जातिको एउटा प्रमुख लक्ष्य भएको कारणले गर्दाखेरि आज नमुना कार्यक्रम नेपालमा सुजन परियार भाइलाई हामीले बोलाएका छौँ। उहाँको समस्या राजेश परियार दाई यसै नमुना कार्यक्रमका कलाकार, दुःख सुखमा साथ दिने व्यक्तित्व, उहाँको मामाको छोरा, यो विषयमा उहाँले राख्नु भएको थियो। हामी नमुना कार्यक्रम धेरै त केही दिन सकिँदैन, एउटा मुद्दा उठाइदिने हो, आशीर्वाद स्वरूप जसले जति दिन सक्नुहुन्छ त्यति नै दिने हो। बिरामीहरूका समस्याहरू राखियो, यो समस्या यो मुद्दा हजुरहरू समक्ष राखिदिने हो। सुजन परिवारको घरमा समस्या भनेको हामी सबैको समस्या हो। त्यस कारणले गर्दाखेरि जसले जे जे लाग्छ मनमा लागेको उहाँको दुःख आफै बुझेर सहयोग गरिदिनु होला। त्यही भएर आगा जतिले जे जति सक्नुहुन्छ हाम्रो सुजन परियार भाइलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। हजुरहरूले आफ्नो आत्मखुसी, आज सुजनजीलाई समस्या परेको छ, भोलि हाम्रो भाइ छोरो कसलाई पर्छ भन्ने उद्देश्यका साथ जसले जति दिनुभएको छ हामी जस्ताको तस्तै सुनाउँछौँ। हामीले तपाईँहरूको नाम यहाँ वाचन गर्दैछौँ। यसै गरेर मिरा पुडासैनी दिदीको तर्फबाट स्टुडियोलाई 300 र बिरामीलाई 200 सहयोग गर्नुभएको छ। र आजका नयाँ पाहुना दिलबहादुर ओझा सर स्टुडियोलाई 500 र बिरामीलाई 1505 रुपियाँ सहयोग गर्नुभएको छ। र अर्का नयाँ पाहुना आदरणीय व्यक्तित्व गोपी अधिकारी सरको तर्फबाट स्टुडियोलाई 500, बिरामीलाई 1505 सहयोग गर्नुभएको छ। शान्ता भट्टराई दिदीको तर्फबाट स्टुडियोलाई 350 र बिरामीलाई 200 सहयोग गर्नुभएको छ। र हाम्रा आदरणीय व्यक्तित्व आजका प्रमुख विशिष्ट अतिथिका रूपमा आउनुभएका भीमप्रसाद आचार्य सरको तर्फबाट स्टुडियोलाई 500, बिरामीलाई 505 सहयोग गर्नुभएको छ। र नमुनाकी असाध्यै सहयोगी व्यक्तित्व कलाकार बालकुमारी छन्त्याल दिदीको तर्फबाट स्टुडियोलाई 300, बिरामीलाई 200 सहयोग गर्नुभएको छ। र यसै गरेर नमुनालाई हर बखत सम्झिने सहयोग गर्ने व्यक्तित्व सुनिता छन्त्याल दिदी हुनुहुन्छ। स्टुडियोलाई 150 र बिरामीलाई 150। र नमुनाका कलाकार धनबहादुर गैरी सरको तर्फबाट बिरामीलाई 200। आज यति मिठो गाउनुभयो, पर्वतमा जन्मिएकी र घर चाहिँ स्याङ्जा, माइती घर पर्वत, अति मिठो दोहोरी गाउने आदरणीय दिदी सीता चापागाई दिदीको तर्फबाट स्टुडियोको लागि 465 र बिरामीका लागि 535 चाहिँ सहयोग गर्नुभएको छ। र जम्मा जम्मी बिरामीका लागि रु 5000 र स्टुडियोका लागि 3065 रुपियाँ त्यो सहयोग उठेको पनि म जानकारी गराउन चाहन्छु। यो रकम आजका विशिष्ट अतिथिका रूपमा हामीले आमन्त्रण गरेका आदरणीय व्यक्तित्व, पूर्व सुरक्षाकर्मी परिषद नेपालका पनि आदरणीय व्यक्तित्व भीमप्रसाद आचार्य सरको हातबाट आशीर्वाद स्वरूप बिरामीलाई हस्तान्तरण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धार्मिक दिन पनि भयो। यस धार्मिक दिनका मलाई अब यो कार्यक्रममा यस्तो छ भने मलाई त्यति थाहा पनि थिएन। आज हाम्रो विमला बहिनीले खबर गरेर म यहाँ आइसकेँ र एउटा आफूले जति सकेको सानो सहयोग गर्न सकेँ। यहाँको चाहिँ जुन रोग लागेको छ यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो सबैजनाबाट एउटा चाहिँ जुन ऐतिहासिक सहयोग भएको छ, यस्ता सहयोगहरू बारम्बार उपलब्ध भइरहन् भन्ने कामना सहित यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हस्तान्तरण गर्दछु।
धन्यवाद छ। यति मिठो सद्भाव, मिठो मुस्कानका साथ आत्मैदेखि खुसी भएर हजुरहरूले सहयोग गर्नुभएकोमा सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। जतिले जति गर्नुभयो यो उहाँले गरेको सहयोग बिरामीका लागि करोडौँको सहयोग हो। त्यस कारणले गर्दाखेरि सहयोग रूपी सबै आदरणीय व्यक्तित्वहरूलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा आएर यति मिठो गीत गाउनुभयो र गीत सङ्गीत र फिल्मी क्षेत्रमा पनि धेरै समय आफ्नो व्यतीत गर्नुभएका मेरो आदरणीय व्यक्तित्व दिनेश घिमीर्रे मुस्कान सरलाई केही कुराहरू राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त नमस्कार, म कलाकार तथा निर्देशक दिनेश मुस्कान। तपाईँहरूसँग यसरी नमुना कार्यक्रमसँग जोडिएर गीत गाउन पाउँदा यसरी चाहिँ सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो भनेपछि एज अ अन्य दोहोरी साथ जस्तो टाइपको लाग्थ्यो। यहाँ आइसके पछाडि, यहाँ आएर बुझे पछाडि यो पनि दुखी पीडितहरूको एउटा चाहिँ चौतारो, बिसाउने मलम लाउने, दुखीको घाउमा मलम लाउने ठाउँ रहेछ। एकदमै खुसी लाग्यो यहाँ आएर जोडिएर गाउन पाउँदा एकदम खुसी छु। त्यही हो, गीत मार्फत चाहिँ यो एपिसोडमा गीत मार्फत तलमाथि केही भएको भए चाहिँ क्षमा प्रार्थी छु। गीत हो, गीतको शब्दहरू तलमाथि हुन्छन्। आदरणीय दिदी र मैले गाएका छौँ र अन्त्यमा भावुक पनि भइयो। बिरामीलाई यसरी सहयोग गर्ने ठाउँ थलो देख्दा खुसी लाग्छ। अब नेपालीहरू देश तथा विदेशमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँबाट पनि नेपालीहरूको जहाँ पनि ठुलो मन छ कि एकदम नेपाली सबैभन्दा संसारमा धेरै ठुलो मन भएको नेपाली नै हो। नेपालीले अरूको दुःख, अरूको चाहिँ पीडा सहन सक्दैनौँ हामी। त्यो भएको कारणले जहाँबाट पनि हेर्नुभएको छ यो कार्यक्रमलाई, त्यो हेरिराख्नु भएको छ, त्यहाँबाट सहयोग गरिदिनु होला। हाम्रो मित्रको के नाम
सुजन परियार।
सुजन परियारजी जो बिरामी हुनुहुन्छ उहाँलाई सहयोग गरिदिनु होला। हामीसँग एकदम उच्च दाईहरू, उच्च पदका दाईहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यो कार्यक्रममा देख्न पाउँदा एकदम खुसी छु। र सम्पूर्ण नमुना परिवारप्रति जति पनि हामी यहाँ आबद्ध छौँ सबैप्रति चाहिँ मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फ तथा साङ्गीतिक तर्फबाट चाहिँ साङ्गीतिक अभिवादन भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ। मलाई बाटोमा हिँडिरहँदा होस् अथवा जुनसुकै ठाउँमा पनि भेट्दाखेरि दिनेश सरले, सर तपाईँले काम असाध्यै राम्रो गर्नुभएको छ, यसको लागि साथ सपोर्ट मेरो केही चाहिन्छ भनेर बारम्बार मलाई झकझकाइरहनुहुन्थ्यो। आज स्टुडियोमा आएर गाएर पनि सहयोग गर्नुभएको छ। म हरेक क्षेत्रमा यो नमुना कार्यक्रमलाई सहयोग गर्न तत्पर छु भन्नुभएको छ। यो उहाँको योगदानप्रति हाम्रो नमुना कार्यक्रमको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आजका विशिष्ट अतिथिका रूपमा आमन्त्रण गर्नुभएकी यसै नमुना कार्यक्रमकी कलाकार आदरणीय विमला भण्डारीको अनुरोधद्वारा आउनुभएका पूर्व सुरक्षाकर्मी परिषद नेपालका व्यक्तित्व भीमप्रसाद आचार्य सर आजको कार्यक्रम हेर्नुभयो, पहिलो पाहुनाका रूपमा पनि आउनु भएको छ। यस विषयमा केही कुराहरू बोलिदिनु हुनका लागि, सल्लाह सुझाव दिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद सबैजनालाई। सर्वप्रथम त मलाई यो स्थानसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने विमला बहिनी र हाम्रो चुडामणि सरलाई यो हजुरहरूको यसो लोकप्रिय कार्यक्रम नमुना कार्यक्रममा यहाँ आउनु पाउँदा मलाई साह्रै गर्व लागेको छ। सायद मलाई यहाँ आउँदाखेरि मलाई एउटा के अरे यो कार्यक्रम भन्ने पनि लागेको थियो। म अलिकति धार्मिक क्षेत्रमा चाहिँ अलिकति प्रभुत्व जमाउने मान्छे हुन यो भनेपछि म चाहिँ आएको हो। तर यहाँ आउँदाखेरि अर्कै कार्यक्रम जुन सोचेर आएको थिएँ त्योभन्दा बेग्लै कार्यक्रम, त्यो पनि रमाइलो लाग्यो। किनकि एउटा दिदीबहिनी दाजुभाइहरूबाट एउटा चाहिँ त्यो मनोरञ्जन गीतद्वारा मनोरञ्जन गर्ने मौका पनि पाएँ मैले। म एउटा परिचयको हिसाबले जानुपर्ने, म एउटा पूर्व सुरक्षाकर्मी परिषद, म 32 वर्ष नेपाली सेनामा जारी खाएर रिटायर भएको पनि अहिले 8 वर्ष भयो। जहाँको एउटा मेरो साथी कृष्ण कणेलजी हुनुहुन्छ, उहाँ यहाँहरू सबैलाई थाहा नै छँदैछ। हामी सँगै बस्थ्यौँ, अहिले उहाँ आउनु भएको पनि छ। मैले सायद उहाँ पनि हुनुहुन्थ्यो होला भन्ने ठानेको थिएँ मैले चाहिँ। ठिक छ, उहाँको काम चाहिँ उहाँले गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
अब मुख्य कुरा त एउटा हामी एउटा मनोरञ्जन भन्ने आफ्नो पाटो छुट्टै छँदैछ। मनोरञ्जन साथै एउटा हामी अघि उहाँ भाइले भने जस्तो नेपालीहरूको मन साह्रै कमल छ। जुनसुकै देशमा गए पनि नेपालीहरूले धेरै सहयोग गरेका छन्, गर्छन्। र एउटा कुरा म यहाँलाई के भन्छु भनेदेखि जस्तै पारस भट्टराईले धेरै गरिब दिन दुखीहरूको सेवा गर्नुभएको छ, म त्यस्तो कार्यक्रम म धेरै हेर्छु। यहाँले पनि एउटा चाहिँ यहाँको यो लोकप्रिय मिडिया मार्फत एउटा उहाँको त्यसको इन्टरभ्यू लिएर एउटा क्युआर कोड उहाँसँग लिइदिनुहोस् र विश्वमाझ रहेका सयले थुकी नदी एकले थुकी सुकी भने जस्तो कुरा सबैजना मान्छेले अहिले गर्दैन, उहाँलाई धेरै राहत हुन्छ। अहिलेको जमानामा यो मिडियाको युग हो। यहाँले चाहिँ एउटा लोकप्रिय मिडिया मार्फत एउटा क्युआर कोड राखेर उहाँको नाम उहाँले पनि केही शब्द भन्नुहुन्छ, मिडिया मार्फत उहाँले केही सहयोग माग्नु भने उहाँको उपचार सहज हुन्छ जस्तो लाग्छ मलाई। कतिपय कुराहरू सहज भइरहेका छन्, निको पनि भइरहेका छन्, कस्ता कस्ता बिरामी निको भएर गइरहेका छन्। र यसै सन्दर्भमा मैले अरू कुरा के पनि होइन, यहाँले एउटा लोकप्रिय मिडिया मार्फत उहाँहरूको क्युआर कोड राखिदिनु होला। जो जसले यहाँ आउनु पनि पर्दैन, अहिले घरमा बसी बसी पनि उहाँलाई सहयोग हुन्छ, त्यति सहयोग गरिदिनु होला, जुटाइदिनु होला। र उहाँ भाइको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँले पनि एउटा मिडिया मार्फत केही कुरा भनिदिनु होला। स्वदेश तथा नेपाल विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले जति सक्नुहुन्छ उहाँले सहयोग गर्नुहुन्छ। धेरैले सहयोग गर्दा त थोरै थोरै गरे पनि धेरै हुन्छ। यति भन्दै म आगामी दिनहरूमा पनि यस्तै कार्यक्रममा उपस्थित हुन पाऊँ, यहाँको निमन्त्रणा स्वीकार गरेर आइपुगेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आजका विशिष्ट अतिथिका रूपमा आउनुभएका आदरणीय व्यक्तित्व भीमप्रसाद आचार्य सर। यसै गरेर आज विशेष गरेर चितवन जिल्ला भरतपुर महानगरपालिका का बिरामी सुजन परियार भाइ को समस्यालाई लिएर आज कार्यक्रम राखेका थियौँ र संसारभरिबाट यो कार्यक्रम हेरिराख्नु भएको छ। आफ्नो समस्या फोन नम्बरसहित तपाईँलाई सहयोग गर्ने बाटो आफूले भनिदिएर आफ्नो समस्या नि भन्नुहोला र तपाईँको ब्याङ्क अकाउन्ट नम्बर छ भने अकाउन्ट नम्बर भनिदिनुहोस्, नत्र फोन नम्बरबाट उपलब्ध हुन्छ भने सहयोग गर्न मिल्छ भने त्यो उपलब्ध गराउनु र आफ्ना हरेक कुराहरू दुःखका कुराहरू बोलिदिनका लागि स्वयं बिरामी सुजन परियार भाइलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम सुजन परियार, जन्म लमजुङ जिल्ला, बसाइ चितवन, भरतपुर महानगरपालिका वडा नम्बर 24 समुना टोलमा बस्छु। र आज मलाई यस कार्यक्रम नमुना कार्यक्रममा बोलाउनु हुने हाम्रो सर चुडामणि भण्डारी सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
चुडामणि भण्डारी।
त्यस्तै गरी मेरो दाई दिपक दाई सँगै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जे जति यहाँ कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णले मलाई सहयोग गर्नुहुने दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टी सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगत केही समयदेखि सिकेडी स्टेज 5 भन्ने रोग, जुन क्रोनिक किडनी डिजिज भन्ने, दुइटै किडनी मृगौला फेल भई र हाल भक्तपुर शहीद धर्म राष्ट्रिय मानव प्रत्यारोपण केन्द्रमा उपचार छु र चेक जाँच गर्ने क्रममा मम्मीको किडनी मिलेको छ र केही समयपछि ट्रान्सप्लान्ट हुने प्रोसेस भइरहेको छ। र अब त्यस्तै हो, कुनै आय स्रोत नभएको व्यक्ति र त्यस्तो केही नभएको मान्छे अब काठमाडौँ भक्तपुर जस्तो ठाउँमा आएर बस्दा अब त्यही त हो समस्या। त्यही भएर जे जति जहाँबाट जसरी मलाई सहयोग गर्नुभएको थियो र अझै गर्छु भनेर बस्नुभएको छ, उहाँहरूलाई अझै पनि मेरो ट्रान्सप्लान्टको प्रोसेसिङ भइरहेको छ र आगामी दिनहरूमा सकभर अहिलेसम्म भगवान्को कृपाले राम्रो राम्रो भइरहेको नै छ, सब रिपोर्टहरू मिलिरहेको नै छ। डाक्टरको सल्लाह सुझाव अनुसार अबको 2 महिना 3 महिनाभित्र मेरो ट्रान्सप्लान्टको प्रोसेसिङ हुने कार्यक्रम रहेको छ। त्यही कारणले अब आर्थिक अवस्था पनि धेरै कमजोर भएको हुनाले र जुन हो घरको मुख्य व्यक्ति नै यो अवस्थामा भएको कारणले र जो जति जहाँबाट मलाई चिन्नुहुने, देख्नुहुने र देख्नुहुने सम्पूर्ण मेरो इष्टमित्र सम्पूर्णलाई मलाई यो किडनी ट्रान्सप्लान्टको लागि सहयोग गरिदिनु हुनलाई विनम्र अनुरोध गर्दछु। र ब्याङ्कको खाता नम्बर,
हुन्छ।
मोबाइल नम्बर भनिदिनु न,
मोबाइल नम्बर मेरो 9861908253 मेरो मोबाइल नम्बर हो। खाता नम्बर म अहिले क्युआर पनि छोडिदिन्छु।
पर्छ।
वाट्सएप नम्बर सबै त्यही नै हो। वाट्सएप नम्बर फेरि पनि एकचोटि भन्न चाहन्छु, 9861908253 वाट्सएप नम्बर हो। यसमा जोडिएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र म अहिले क्युआर पनि मेरो ब्याङ्कको एकाउन्टहरू पनि यहाँ तल छोडिदिनेछु भन्दै यो कार्यक्रममा मलाई सहभागिता जनाउनुहुने विशेष त मेरो दाइ राजेश परियार र चुडामणि सर र विशेष त यो नमुना कार्यक्रमको फ्यामिली मेम्बरलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यो भनाइहरू यहीँ टुङ्गाउँछु। हस् त, नमस्ते।
दर्शकवृन्दहरू, अहिले भर्खरै हामीले बिरामीको समस्या जस्ताको तस्तै उहाँकै मुखबाट सुनाएका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ होइन, जति सक्दो देश तथा विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुलाई। यो दुःख भन्ने चिज एउटालाई मात्रै आउँदैन, हरेक मान्छेलाई कति बेला आउँछ, कुन समयमा आउँछ केही थाहा पनि हुँदैन। उहाँको चाहिँ विशेष गरेर ठुलो समस्या पनि छ र तपाईँहरूले बिरामीले भनेको नम्बरमा जति सक्दो सहयोग गरिदिनु होला। र जाँदा जाँदै दिदीको केही भनाइ?
ल, विशेष धन्यवाद छ हाम्रो यो जति पनि यो नमुना को सञ्चालक टिमहरू हुनुहुन्छ, हाम्रो चुडामणि भाइ संस्थापक, विशेष धन्यवाद हजुरलाई यो ठाउँ यो समय छुट्याउनु भएको छ। र एकदमै विशेष धन्यवाद दिन चाहेँ आजको कलाकार मेरो सहयात्री पनि भन्न चाहेँ मैले, प्यारो भाइ हुनुहुन्छ है,
मुस्कान पासा।
दिनेश मुस्कान, अत्यन्तै प्रिय व्यक्तित्व, खुसी लाग्यो मेरो त पहिलोचोटि भाइ, अब होइन के कसो भयो त्यसरी नै बुझ्नु होला।
ए
र जति पनि यहाँ अब यो टेक्नोसियनमा हुनुहुन्छ भाइहरू सबैजनालाई पनि सम्मान, अग्रज व्यक्तित्वहरूलाई उत्तिकै सम्मान छ। त्यो बिरामी भरतपुर बसोबास गर्नुभएको सुजन परियार प्यारो भाइलाई अब एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहेँ मैले। अब के गर्नु, यस्तै हो। धेरै थोरै देश तथा विदेशमा आउने सबैले जति सक्यो त्यति सहयोग पक्कै पनि गर्नुहुनेछ आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ।